दोस्त लोग है मेरा दोस्त लोग।
मेरा भाई है, मेरा बड़ा भाई है। भाई भाई, तुम बहुत मिस करता है भाई, बहुत मिस करता है।
भाई, बहुत मिस करेगा भाई।
मलेसियाको आकाशमा छु यतिखेर म। मलेसियाको आकाश, पेनाङको आकाश। यतिखेर मेरो पेनाङ टु ब्याङ्ककको फ्लाइट हुँदैछ गाइसहरू। अब आकाशबाट देख्ने दृश्यहरू म देखाउने छु, तपाईँहरू हेर्दै जानुहोला कहाँ कहाँ के के हुँदैछ। ल है, यता चाहिँ पानी पर्नु लागेको कारण पानी पर्यो है, पानी पर्यो, आकाशमा पानी पर्यो। मलेसियाको पेनाङ सहर। मैले काम गर्ने ठाउँहरू देख्छ जस्तो लागेर भिडियो बनाएको छु गाइस। अब बादलभित्र प्रवेश गर्दैछु है, बिस्तारै बिस्तारै बिस्तारै। जति माथि आकाशमा उड्दै गयो बादलले ढाक्दै ढाक्दै जान्छ। समुद्र माथि। अब यो ठाउँ पनि सपनामा मात्रै आइन्छ, यो ठाउँमा छोडेर गयो। अब बिस्तारै मलेसिया छोड्दै थाइल्यान्ड प्रवेश गर्ने बेला भइसकेको छ। अब यो सहर छोडे पछाडि थाइल्यान्ड प्रवेश गर्छौँ। होम टावर देखेको जस्तो लाग्यो मलाई। यस्तो छ गाइस। अब बिस्तारै बादलमा प्रवेश गरे, बादल माथि माथि। अब त केही पनि देख्दैन तल हेर्दाखेरि पनि, बादलभन्दा माथि माथि छ। मलेसिया र थाइल्यान्डको बिचतिर होला जस्तो लागिरहेछ। यस पछाडि थाइल्यान्ड प्रवेश हुनेछ। गाइस,
हामी चाहिँ यतिखेर थाइल्यान्ड एयरपोर्टमा छ। ए यस्तो त छोडिन्छ त, ए भिडियो मात्रै बनाएर त हुन्न त हौ। 2008मा आएको थियो यो एयरपोर्ट, आज 24 भने त थुप्रै वर्ष पछाडि।
बेला मौकाले भेट्दा भेट
हो,
चान्सै हो नि त यो पनि,
चान्सै हो।
नत्र आफूले टिकट लगाएर कहाँ आइन्छ र।
गाह्रो छ हौ, मलाई गाह्रो छ। गाइजहरूले सतायो। हामी यतिखेर थाइल्यान्ड ब्याङ्कक एयरपोर्टमा छु। यहाँको 9 बजे छ ठ्याक्कै। हामी चाहिँ दोस्रोचोटि यो एयरपोर्ट आइयो 2008 पछाडि आज।
थाइल्यान्डको आकाशबाट देखिने दृश्यहरू।
थाइल्यान्डको आकाशबाट देखेको
थाइल्यान्डमा खेत चाहिँ गजब रहेछ है, कति मजाले मिलाएको खेत हो यो।
रङबिरङ्गी देख्दो रहेछ।
खेत चाहिँ बबाल छ, एकदम धागो तानेर नापेर आली हाले जस्तै देख्छ त हौ यहाँबाट हेर्दा त। त्यही भएर थाइल्यान्डको धानहरू चाहिँ जतासुकै पुग्दो रहेछ। खेत चाहिँ गजब रहेछ। नेपाल, यतिखेर नेपाल आइपुग्यो। नेपालको आकाशबाट देखेको यो कुन खोला होला कुनै थाहै छैन। यता हामी आइपुग्यो नेपालको। बिस्तारै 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 हिमाल देख्यो है, हिमाल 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 हिमाल।
ओ झापा मोरङ हो क्या?
यो चाहिँ फर्स्ट ट्र्याकको बाटो, त्यो भिडियोहरूमा देखेको पुल बनाउँदै गरेको पिल्लरहरू रहेछ।
फर्स्ट ट्र्याकको ब्रिजको खम्बाहरू देख्दो रहेछ नि यहाँबाट।
त्यहाँ अलिअलि पिल्लर देखिरहेको छ। यो कहाँ होला कुनै, कसैले चिन्छ भने यो ठाउँ कमेन्ट गर्नु है गाइस। अब त लगभग काठमाडौँ आइपुग्नु लागे जस्तो जस्तो लागिरहेको छ। कहाँको डाँडा हो यो? ल है गाइजहरू, तपाईँहरूको वन जङ्गल डाँडा गाउँ यो भिडियोमा आएछ भने कमेन्टमा भन्नु है, यो हाम्रो गाउँ हो, यो ठाउँ हो भनेर। हामीलाई त थाहै छैन यहाँ कहाँ हो कहाँ हो यो। जे होस्, डाँडा काँडा हरियाली सुन्दर छ नेपाल। फेरि कुन पगर आयो, कहाँको खोला होला यो? अब चाहिँ अलि सुन्दर हरियाली। तोरी हो कि हो यो? तोरीको तोरी जस्तै छ तोरी। ओहो, कति उच्च उच्च डाँडामा घरहरू छ। जे होस्, रोड चाहिँ खने रहेछ है यो ठाउँहरूमा पनि। निकै ठुलो जङ्गल रहेछ यहाँनिर। कुन जङ्गल होला यो? कुन चाहिँ हिमाल हो यो? हिमाल हिमाल।
दाईहरूसँग क्रिसमसको लागि गिटार किन्न आएको छ। भ्लग बनाउनु पऱ्यो क्या। ल, कति कति दामको छ हौ गिटार?
गिटार तपाईँको 5055देखि लिएर 1 लाखसम्मको, 1.5 लाखसम्मको छ।
1-1.5 लाखको त रेट्नु पऱ्यो नि क्रिसमसमा गिटार। हामी चाहिँ यतिखेर गिटार लिन आएको। यो ठाउँ चाहिँ म साइनबोर्डै देखाउँछु है तपाईँहरूलाई। उल्टो पो आउँदो रहेछ। ल है, जय मसीह सबैलाई। हाम्रो चर्च चाहिँ अब क्रिसमसको तयारीमा छ एकदमै। सफाइ धुलाई, अब पेन्टिङ। ल क्रिसमसको तयारी। बहिनीहरू के घोट्दै हो यता? राम्रोसित घोट्नु है। अब चिटिक्क पार्नु पर्यो नि यसलाई। बिबिसा केही काम गरेको छैन हो? ज्योति तिमीले के गर्ने? के गर्दै हुनुहुन्छ दाइ? जय मसीह। पेन्ट गर्नु लाउनु भएको तपाईँले चर्चमा?
पेन्ट गर्न लागेको चर्चमा।
ओहो, क्रिसमसको तयारी है। हाम्रो क्रिस्टे चर्च क्याम्पा राप्ती 9 चितवन। आज चाहिँ हाम्रो रङरोगनको कार्यक्रम छ।
चितवनको सुन्दर दृश्य है, तोरीबारी। आमामामा, जतासुकै तोरी तोरी फुलेको छ त्यहाँ ठाउँमा त। तोरी।
मोबाइल झर्ला है बिर्सिँदा।
राप्ती 9बाट हामी।
गिटार किन्यो भने नि युट्युबर हो सरम।
ए।
नारायणघाटको बाटो। ल नारायणघाट आपटारीको बाटो साथीहरू, आपटारी चोक आइपुग्यो हामी अब।
कहाँनिर दाइ? अलिकति अगाडि बस्नु है, म आइसकेँ यो टर्निङमा, यो रिङ रोडमा। ल।
आपटारी चोक।
पैसा त चलिसक्यो।
म चाहिँ यतिखेर मेरो गाउँमा छौँ, गोर्खा जिल्ला सिम्बु गाउँ हो यो, बारपाक सुलीकट गाउँपालिका अन्तर्गत पर्दछ। यतिखेर चाहिँ हिमाल एकदमै खुलेको देखेर म चाहिँ एउटा क्लिप बनाउन गइरहेको छु। हामी चाहिँ बौद्ध हिमालको काखमा छु। पाइँदैन नि। कति सुन्दर छ हाम्रो ठाउँ। हेलो हेलो, यतिखेर चाहिँ म आफ्नो गाउँ सिम्बुमा छ। हो, ए पारि हिमाल देखिरहेको छ, हिमालको काखमा। हामी चाहिँ भर्खर सङ्गति गएर आएको। खतरा छ, रमाइलो छ हाम्रो गाउँ। धेरै वर्ष पछाडि फेरि बौद्ध हिमालको काखमा। यो चाहिँ गाउँघरमा राँगा यसरी काटिन्छ सम्झनाको लागि। बाजेको अर्कुङमा। च्याक ख्वाएमा।
होइन, यो रिलको लागि बनाएको मेरो होइन। दुईवटा राँगो डालेको छ बाजेको कामको लागि। यतिखेर हिमाल चाहिँ ठ्याक्कै ढाकेको छ। हाम्रो बाजेको कामको लागि आज जुन अर्को भैँसी काट्दैछ, अनि यसरी चाहिँ हामी भेट हुँदैन थियो। हिमाल यतिखेर पुरै ढाकिएको छ। हाम्रो गाउँघरमा अहिले पनि यसरी अर्ग्यानिक तरिकाले मासु बाँड्ने चलन छ। ल हेर्नुहोस् है, मेरो विजय ब्रोले मासु बाँडिरहेछ। गाउँघरमा जोखेर भन्दा पनि अन्दाजले लगाएर यसरी भाग गर्ने चलन छ। आज दुईवटा राँगो जलाउनु मारेको छ। एउटा राँगो टाउको त्यहाँनिर बनाउँदैछ। अर्ग्यानिक, हाम्रो गाउँघरको अर्ग्यानिक मासु कटाई, सहरतिर जोखेर बेच्छ लुटेर है, यता चाहिँ अन्दाजमा बाँडेर खाने गर्छ। एकदमै बौद्ध हिमालको काख।
ल तल
अब सँगै जान्छ है।
कल फेरि। ल ल ल ल, छिटो आऊ है। ए अँ, हिजो आइपुग्यो।
कहिले आएको हिजो? मम्मीसँग आएको?
अँ, मसँग कहिले आयो?
म अस्ति। रबिना दिदी जस्तो देखेको भाइ।
म?
होइन कि त्यहाँ रबिना दिदी नै हो कि हो?
होइन।
भयो।
मलाई थाहा छैन।
यहाँ
होला के अरे ना ठुलो ध्यान हो सब।
है।
ल ख्याप्या ताल ल त। ने तुलो खर्जारेन ए खर्जारेन खर्जारेन र ने हात जिला खर्गेन त के त